धरान उपमहानगरपालिकाका वडा नम्बर 1 देखि 20 सम्मका आदरणीय वडा अध्यक्षज्यूहरूलाई एकमुष्ट रूपमा आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहण गरिदिनु हुनको लागि कार्यपालिका सदस्यज्यूहरू, सम्पूर्ण कार्यपालिका सदस्यज्यूहरूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहणका लागि आदरणीय महाशाखा प्रमुखज्यूहरू, कर्मचारीज्यूहरू, सञ्चारकर्मीज्यूहरू एवं उपस्थित सम्पूर्ण महानुभावहरूमा म हार्दिक अनुरोध गर्दै आजको यस कार्यपालिका बैठकलाई एजेन्डासहित अगाडि बढाइदिनु हुनको लागि म श्रीमान नगर प्रमुख समक्ष हार्दिक अनुरोध गर्दै बिदा हुन्छु। धन्यवाद।
धन्यवाद छ सबैजना लाई हार्दिक स्वागत छ। बैठकमा उपस्थित नगरका उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू,
नमस्कार नमस्कार।
विभिन्न वडाबाट आउनुभएका वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, महाशाखा प्रमुखज्यूहरू, शाखा प्रमुखज्यूहरू, अन्य कर्मचारी मित्रहरू, पत्रकार साथीहरू, नगर प्रहरी सबैजनालाई हार्दिक स्वागत गर्न चाहन्छु आजको बैठकमा। र आजको बैठकमा हामी जम्मा जम्मी धेरै छैन भन्दा पनि थुप्रै त छ एजेन्डा पनि होइन, तर छोटो छोटो सहमति जुट्ने खालका एजेन्डाहरू छन्। एक नम्बरमा छ बैठकको गणपूरक सङ्ख्या। गणपूरक सङ्ख्या पुगेको अनुमोदन गरिदिनको लागि म अनुरोध गर्दछु। धन्यवाद छ। दोस्रो एजेन्डा छ अघिल्ला बैठकको तपाईँ कार्यपालिका बैठकको समीक्षा गर्ने भन्ने छ। यसअघि 10/15/81 साल 10/15 गते बसेको कार्यपालिका बैठकमा जम्मा 6वटा निर्णयहरूमध्ये तिनवटा निर्णयहरू पेश भएका थिए। उक्त पेश भएका निर्णयहरू कार्यान्वयनको चरणमा रहेको जानकारी गराउँदछौँ भनेको छ। यसमा केही यहाँहरूको प्रश्नहरू छ भने
के के निर्णय?
सुनौ। 15 गते भन्नाले अस्तिको होला।
धन्यवाद नगर प्रमुखज्यू। अस्ति 1 नम्बरमा गणपूरक सङ्ख्या सम्बन्धमा थियो, 2 नम्बरमा अघिल्लो बैठकको समीक्षा सम्बन्धमा, 3 नम्बरमा रकमान्तर सम्बन्धमा भन्ने निर्णय थियो। निर्णय नम्बर 3 मा चाहिँ 2081 माघ 3 गते बसेको कार्यपालिका बैठकको निर्णय नम्बर 6 अनुसार मेयर कोषको ब्रेकडाउन हेरी रकम थप्ने निर्णय अनुसार मेयर कोषको खर्च ब्रेकडाउन हेरियो र रु 4 लाख हो, 40 लाख मेयर भिजन कोष क्रसर सञ्चालन तथा नदीजन्य वस्तु व्यवस्थापन तथा परिचालन शीर्षकबाट रकमान्तरण गर्ने, साथै वडा तथा महाशाखा शाखाको विनियोजन शीर्षक गर्नुपर्ने रकमान्तर माग गरी रकमान्तरणका लागि बजेट तर्जुमा समितिको सिफारिसको आधारमा आगामी कार्यपालिका बैठकबाट निर्णय गर्ने निर्णय गरियो भन्ने छ भने 4 नम्बरमा नगरसभा सम्बन्धमा छ। नगरसभा 29 गते गर्ने भनेर निर्णय भएको छ। त्यसै क्रसर उद्योग सञ्चालन सम्बन्धमा भन्ने 5औँ नम्बरको थियो। मिति 2081 10 महिना 4 गते बसेको कार्यपालिका बैठकको निर्णय नम्बर 13 विविधको ग अनुसार क्रसर सञ्चालनको सहमतिको खाका हेरी निर्णय गर्ने भनिएकोमा वडा नम्बर 3, 4, 5, 6, 8, 11, 13, 14, 15, 16, 17, 19 र 20 नम्बरको ड्रेन नभएका कच्ची बाटाहरूमा ड्रेन बनाउने तथा कच्ची बाटाहरूमा पिच गर्ने, साथै सबै वडामा बनाउनु पर्ने पार्क भवन लगायतका भौतिक संरचना प्रयोग गरी थोरै लागतमा धेरै काम गर्ने क्रसर सञ्चालन गर्न पर्ने देखिन्छ। वडा नम्बर 17 को क्रसरमा आफ्नो आवश्यकता अनुसार मिक्स गिटी दिएर विभिन्न साइजका गिटी तथा बालुवा लिने निर्णय भनी पेश भएको एजेन्डामा कार्यपालिकाका केही सदस्यहरूसँग सहमति हुन नसक्दा उक्त निर्णय हुन सकेन भन्ने छ। त्यसपछि यति हो, यति छन्। धन्यवाद। अघिल्लो बैठक।
हुन सक्दैन।
अलिकति कुरा राख्नु। मेयर साहब, मेयरज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, वार्ड अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, ज्येष्ठ अधिकारज्यूहरू, निर्णय गरेको भनेर त्यसरी भन्नु, उपस्थिति भएको छ, हस्ताक्षर भएको छ, हस्ताक्षर नगरिकन कसरी त्यसलाई, अनि फेरि कसरी त्यसलाई निर्णय,
राख्नु सदस्य। त्यो हस्ताक्षर चाहिँ तपाईँले किन नगरेको? त्यो नैतिक प्रश्न मैले कानुनी प्रश्न होइन, कानुनी प्रश्न त मैले गरिनँ।
कसरी त्यसलाई निर्णय गरेको भनेर मान्ने?
सदस्यज्यू, कानुनी प्रश्न त मैले गरिनँ, होइन, कानुनी प्रश्न त मैले गरिनँ, तर हामी उपस्थित भइसकेर हामीले के एउटा नैतिक प्रश्न चाहिँ छ। यसो कानुनी प्रश्न त छैन, अब नगर्नेलाई के जबरजस्ती गर्नुपर्छ भन्ने छैन क्या।
त्यही त, त्यही भनेको उपस्थिति नगरिकन गरिएको निर्णयलाई हामीले निर्णय मान्ने कि नमान्ने भन्ने कुरा
किन गर्नु भएन भनेर कुनै त्यस्तो कानुनी कारवाही हुने व्यवस्था पनि छैन।
त्यो छलफल मात्रै भएको जस्तो लागेको छ। त्यसलाई अब फेरि यो छलफल होस् भन्ने चाहन्छु। र म त मेयर साहबले यो प्रस्तावहरू सरलाई सुनाउनुहुन्छ भने एउटा प्रस्ताव मैले पनि यहाँ पेस गर्न चाहेँ। यो विभिन्न समितिहरू धरानको महानगरपालिकाले आफ्नो आवश्यकता अनुसार विभिन्न समितिहरू बनाउने गर्छ।
अब त्यो प्रस्ताव चाहिँ मैले पेश गर्ने हो,
त्यो समिति बनाउने भन्ने प्रस्ताव पनि यहाँ उल्लेख होस् भनेर भन्न चाहन्छु।
उल्लेख हुने कुरा ठाउँमा छ।
र पहिला त्यो निर्णय चाहिँ त्यसलाई निर्णय मान्ने कि नमान्ने भन्ने विषयमा चाहिँ पहिला छलफल होस् भनेर म आग्रह गर्न चाहन्छु।
त्यो चाहिँ तपाईँहरूलाई मैले नैतिक प्रश्न राखेँ। सबैजना यहाँ हामी सार्वभौम जनताको मत पाएर आएको अधिकार सम्पन्न मान्छे छौँ। यहाँ मैले कसैले कसैलाई तपाईँले साइन किन गर्नु भएन।
धरान उपमहानगरपालिकाका वडा नम्बर 1 देखि 20 सम्मका आदरणीय वडा अध्यक्षज्यूहरूलाई एकमुष्ट रूपमा आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहण गरिदिनु हुनको लागि कार्यपालिका सदस्यज्यूहरू, सम्पूर्ण कार्यपालिका सदस्यज्यूहरूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहणका लागि आदरणीय महाशाखा प्रमुखज्यूहरू, कर्मचारीज्यूहरू, सञ्चारकर्मीज्यूहरू एवं उपस्थित सम्पूर्ण महानुभावहरूमा म हार्दिक अनुरोध गर्दै आजको यस कार्यपालिका बैठकलाई एजेन्डासहित अगाडि बढाइदिनु हुनको लागि म श्रीमान नगर प्रमुख समक्ष हार्दिक अनुरोध गर्दै बिदा हुन्छु। धन्यवाद।
धन्यवाद छ सबैजना लाई हार्दिक स्वागत छ। बैठकमा उपस्थित नगरका उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, विभिन्न वडाबाट आउनुभएका वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, महाशाखा प्रमुखज्यूहरू, शाखा प्रमुखज्यूहरू, अन्य कर्मचारी मित्रहरू, पत्रकार साथीहरू, नगर प्रहरी सबैजनालाई हार्दिक स्वागत गर्न चाहन्छु आजको बैठकमा। र आजको बैठकमा हामी जम्मा जम्मी धेरै छैन भन्दा पनि थुप्रै त छ एजेन्डा पनि, होइन, तर छोटो छोटो सहमति जुट्ने खालका एजेन्डाहरू छन्। एक नम्बरमा छ बैठकको गणपूरक सङ्ख्या। गणपूरक सङ्ख्या पुगेको अनुमोदन गरिदिनको लागि म अनुरोध गर्दछु। धन्यवाद छ। दोस्रो एजेन्डा छ अघिल्ला बैठकको तपाईँको कार्यपालिका बैठकको समीक्षा गर्ने भन्ने छ। यसअघि 10/15/81 साल 10/15 गते बसेको कार्यपालिका बैठकमा जम्मा 6वटा निर्णयहरूमध्ये तीनवटा निर्णयहरू पेश भएका थिए। उक्त पेश भएका निर्णयहरू कार्यान्वयनको चरणमा रहेको जानकारी गराउँदछौँ भनेको छ। यसमा केही यहाँहरूको प्रश्नहरू छ भने सुनौ। 15 गते भन्नाले अस्तिको होला।
धन्यवाद नगर प्रमुखज्यू। अस्ति 1 नम्बरमा गणपूरक सङ्ख्या सम्बन्धमा थियो, 2 नम्बरमा अघिल्लो बैठकको समीक्षा सम्बन्धमा, 3 नम्बरमा रकमान्तर सम्बन्धमा भन्ने निर्णय थियो। निर्णय नम्बर 3 मा चाहिँ 2081 माघ 3 गते बसेको कार्यपालिका बैठकको निर्णय नम्बर 6 अनुसार मेयर कोषको ब्रेकडाउन हेरी रकम थप्ने निर्णय अनुसार मेयर कोषको खर्च ब्रेकडाउन हेरियो र रु 4 लाख हो, 40 लाख मेयर भूजल कोष क्रसर सञ्चालन तथा नदीजन्य वस्तु व्यवस्थापन तथा परिचालन शीर्षकबाट रकमान्तर गर्ने, साथै वडा तथा महाशाखा शाखाको विनियोजन शीर्षक गर्नुपर्ने रकमान्तर माग गरी रकमान्तरणका लागि बजेट तर्जुमा समितिको सिफारिसको आधारमा आगामी कार्यपालिका बैठकबाट निर्णय गर्ने बैठकबाट गर्ने निर्णय गरियो भन्ने छ भने 4 नम्बरमा नगरसभा सम्बन्धमा छ। नगरसभा 29 गते गर्ने भनेर निर्णय भएको छ। त्यसै क्रसर उद्योग सञ्चालन सम्बन्धमा भन्ने 5औं नम्बरको थियो। मिति 2081 10 महिना 4 गते बसेको कार्यपालिका बैठकले निर्णय नम्बर 13 विविधको ग अनुसार क्रसर सञ्चालनको सहमतिको खाका हेरी निर्णय गर्ने भनेकोमा वडा नम्बर 3, 4, 5, 6, 8, 11, 13, 14, 15, 16, 17, 19 र 20 नम्बरको ड्रेन नभएका कच्ची बाटाहरूमा ड्रेन बनाउने तथा कच्ची बाटाहरूमा पिच गर्ने, साथै सबै वडामा बनाउनु पर्ने पार्क, भवन लगायतका भौतिक संरचना प्रयोग गरी थोरै लागतमा धेरै काम गर्ने क्रसर सञ्चालन गर्न पर्ने देखिन्छ। वडा नम्बर 17 को क्रसरमा आफ्नो आवश्यकता अनुसार मिक्स गिटी दिएर विभिन्न साइजका गिटी तथा बालुवा लिने निर्णय भनी पेश भएको एजेन्डामा कार्यपालिकाका केही सदस्यहरूसँग सहमति हुन नसक्दा उक्त निर्णय हुन सकेन भन्ने छ। त्यसपछि यति हो, यति छन्। धन्यवाद। अघिल्लो बैठक।
अलिकति कुरा राख्नु। मेयर साहब, मेयरज्यू, प्रमुख प्रशासक अधिकृतज्यू, वार्ड अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, ज्येष्ठ अधिकारज्यूहरू, निर्णय गर्यो भने गरेको भनेर त्यो सरले भन्नु, उपस्थिति भएको छ, हस्ताक्षर भएको छ, हस्ताक्षर नगरिकन कसरी त्यसलाई, अनि फेरि कसरी त्यसलाई निर्णय,
राख्नु सदस्य। त्यो हस्ताक्षर चाहिँ तपाईँले किन नगरेको? त्यो नैतिक प्रश्न मैले कानुनी प्रश्न होइन, कानुनी प्रश्न त मैले गरिनँ सदस्यज्यू,
कसरी त्यसलाई निर्णय भने गरेको भनेर मान्ने?
कानुनी प्रश्न त मैले गरिनँ होइन, कानुनी प्रश्न त मैले गरिनँ, तर हामी उपस्थित भइसकेर हामीले के नैतिक प्रश्न चाहिँ छ। यसो कानुनी प्रश्न त छैन, अब नगर्नेलाई के जबरजस्ती गर्नुपर्छ भन्ने छैन क्या।
त्यही त, त्यही भनेर उपस्थिति नगरिकन गरिएको निर्णयलाई हामीले निर्णय मान्ने कि नमान्ने भन्ने कुरा हो।
किन गर्नु भएन भनेर कुनै त्यस्तो कानुनी कारवाही हुने व्यवस्था पनि छैन।
त्यो छलफल मात्रै भएको जस्तो लागेको छ, त्यसलाई अब फेरि यो छलफल होस् भन्ने चाहन्छु। र म त मेयर साहबले यो प्रस्तावहरू सरलाई सुनाउनुहुन्छ भने एउटा प्रस्ताव मैले पनि यहाँ पेस गर्न चाहेँ। यो विभिन्न समितिहरू धरानको महानगरपालिकाले आफ्नो आवश्यकता अनुसार विभिन्न समितिहरू बनाउनु भएको छ।
अब त्यो प्रस्ताव चाहिँ मैले पेश गर्ने हो,
त्यो समिति बनाउने भन्ने प्रस्ताव पनि यहाँ उल्लेख होस् भनेर भन्न चाहन्छु।
उल्लेख हुने कुरा ठाउँमा छ।
र पहिला त्यो निर्णय चाहिँ त्यसलाई निर्णय मान्ने कि नमान्ने भन्ने विषयमा चाहिँ पहिला छलफल होस् भनेर म आग्रह गर्न चाहन्छु।
त्यो चाहिँ तपाईँहरूलाई मैले नैतिक प्रश्न राखेँ। सबैजना यहाँ हामी सार्वभौम जनताको मत पाएर आएको अधिकार सम्पन्न मान्छे छौँ। यहाँ मैले कसैले कसैलाई तपाईँले साइन किन गर्नु भएन होइन, किन गर्नु पर्थ्यो, गर्नै पर्थ्यो भन्ने त्यस्तो कुनै कानुनी प्रावधान छैन। त्यसले गर्दाखेरि गर्नु भएन त गर्नु भएन, ठिक छ। किन चाहिँ गर्नु भएन भनेर मैले कानुनी हिसाबले सोध्ने मेरो हैसियत छैन, तर नैतिक रूपमा चाहिँ मैले सोध्न चाहेँ तपाईँले किन प्रश्न के अरे नगरेको होला, यसो जनतालाई जान्न यसो चाहिँ मिडिया पनि छ होइन, त्यसले गर्दाखेरि यसो चाहिँ नि यहाँहरूले उत्तर दिनुहुन्थ्यो कि यो एउटा पहिलो घटना होइन, बार बार पहिला पनि थुप्रैचोटि भएको छ त्यस्तो। बैठक सबै बसिसक्यो, लास्टको एजेन्डामा असहमति भयो, ल हामी सबै असहमत गयौँ। अरू कुरा तपाईँ जे यथार्थ छलफल भएको त्यही लेखिएको छ होइन। यहाँको असहमति छ, असहमति भयो, कुनै एजेन्डामा छलफल हुन सकेन, पारित भएन, ठिक छ, तर हामीले हाजिर त गर्नु पर्थ्यो होला भन्ने हो। अब गर्दिनँ भन्नुहुन्छ भने मेरो फेरि भन्नु चाहिँ केही छैन। त्यो साइन भन्ने कुरा चाहिँ आफ्नो स्वेच्छाको कुरा हो, व्यक्तिगत अधिकारको कुरा हो।
मेयर साहब नमस्कार। मेयर साहब, प्रमुख प्रशासक, पत्रकार मित्रहरू, मेयर साहबले भन्नुभएको कुरा उहाँको लागि जायज होला, तर कुनै पनि बैठकमा बैठक बस्दाखेरि एजेन्डामा छलफल गरेर एजेन्डाले निष्कर्ष निकालेर यो हामीले निर्णय गरौँ है भनेर ताली नपिटुन्जेली, त्यसलाई प्रमाणीकरण नगरुन्जेली त्यो निर्णय भएको हुन्छ र मेयर साहब?
नमस्ते।
त्यो कहाँ कसले दिएको अधिकारबाट चाहिँ त्यसरी निर्णय भयो मेयर साहब?
त्यस्तो कुनै निर्णय लेख्यो र
प्रमाणीकरण गर्ने व्यक्ति त हजुरकै छेउमा हुनुहुन्छ त मेयर साहब।
बैठक हामी बस्यौँ नि, बैठक हामी बस्यौँ, उहाँले पनि साइन गर्नु भएको छैन।
बैठकको एउटा प्रक्रिया होला नि त।
इनफ्याक्ट मैले उहाँलाई पनि फोर्स गर्न सकिनँ।
हो, अनि साइन बिनाको कुरालाई चाहिँ निर्णय किन भनियो? बरु हामीले त्यो दिन छलफल गरौँ, निकास निस्किन सकेन र सकिएन र हामीले कार्यपालिका अहिले बस्यौँ भनेर लेखिदिनु भए भइहाल्थ्यो नि। सत्यता त त्यही हो नि, सत्यता लेखिदिँदा हुन्थ्यो नि मेयर साहब।
होइन, मैले लेख्ने त मैले लेख्छु नि त्यतिखेर, सत्यता त त्यही थियो त। 3-4 वटा बैठक के अरे एजेन्डामा छलफल गऱ्यौँ
भावनालाई चाहिँ यता र उता छचाछुच बनाउने खालको कुरा नगरौँ न मेयर साहब।
होइन, भावना होइन, यथार्थ हो
कता कता चोट लाग्छ क्या, हामी पनि रात दिन काम गर्ने मान्छे हौँ।
त्यो यथार्थ हो। त्यसमा अब यहाँहरूले साइन गर्नु भएको छैन, हाजिर गर्नु पर्थ्यो होइन, गर्नु भएन।
छलफल बस्यौँ, छलफल हामीले पर्याप्त गर्दाखेरि निष्कर्ष निकाल्न सकेनौँ।
त्यसमा होइन, यस्तो हो नि त,
निष्कर्षविहीनकोलाई हामीले किन कानुनी प्रावधान बिन काम गर्नु भनेर हामीले साइन गरेनौँ, त्यसमा हाम्रो गल्ती छ र मेयर साहब?
हामीले नगरसभा 29 गते गर्ने भनेर निर्णय गऱ्यौँ कि गरेनौँ?
गरेकै छैनौँ नि। त्यो दिन हाजिर नभएपछि कसरी निर्णय भयो त?
कसरी छैन, कसरी छैन?
हामीले छलफल गऱ्यौँ,
अब त्यो त तपाईँले गर्नु भएन हाजिर, त्यो त त्यही नैतिक प्रश्न मैले राखेको छलफल भयो यहाँ हाम्रो के अरे मिडियामा सबै रेकर्ड छ, सबै रेकर्ड छ।
छलफल गऱ्यौँ, छलफल गरियो भनेर मात्रै लेखियोस् मेयर साहब। मेरो आग्रह,
सबै रेकर्ड छ। अब यहाँहरूले त्यो भनेर हुँदैन।
कानुन विपरीत नजाउँ, स्थानीय सञ्चालन ऐनले दिए विपरीत हामी नजाउँ न मेयर साहब।
कानुन विपरीत तपाईँहरूले पनि नजानको लागि कराउनु पर्छ।
दुःख लाग्छ हामीलाई पनि मेयर साहब।
आज पनि बैठक सुरु भइसक्यो, हामीले अब छलफल गरिसक्यौँ। अब भरे लास्टमा तपाईँको केमा चित्त बुझ्दैन, 5 घन्टा बस्छौँ अनि सबै तालिम बज्छ, गरगडाट है, सबै हामी रमाउँछौँ, एउटा कुरामा मन पर्दैन अनि फेरि तपाईँले साइन गर्नुहुन्न।
विचार राख्ने प्लेटफर्म त यही हो नि मेयर साहब, हामीले विचार कहाँ गएर राख्ने त हामीले?
मैले त मेरो तर्फबाट मैले प्रमाणित गरेँ, मैले चाहिँ होइन त्यस्तो गलत कुरा निर्णयमा लेखिएको रहेछ भने तपाईँहरूले मलाई कानुनी रूपमै पनि प्रश्न उठाउन सक्नुहुन्छ।
त्यसलाई छलफल
मेयर साहब,
हामीले नभएको कुरा केही पनि लेखेको छैन त्यहाँ,
गरेको त
म थोरै कुरा राख्छु मेयर साहब।
तर हुँदो कुरा लेखेको कुरामा यहाँहरूले पनि उपस्थिति चाहिँ जनाइदिनुपर्छ प्लिज, मेरो त्यति हो। तर मैले अघि भने तपाईँहरूलाई साइन गर्नै पर्छ भने जबरजस्ती गर्न सक्दिनँ म, कानुनी रूपमा त्यो छैन।
मेयर साहब, म थोरै कुरा राख्नु।
हजुर।
धरान उपमहानगरपालिकाका प्रमुख ज्यू, त्यसै गरी उपप्रमुखज्यू, त्यसै गरी कार्यकारी प्रमुखज्यू, शाखा महाशाखाका चाहिँ प्रमुखज्यूहरू र 20वटा वार्डका वडाध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू र पत्रकारवृन्दहरू, यहाँहरू सम्पूर्णमा म न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। यो आजको बैठकको एजेन्डामा प्रवेश गर्नुभन्दा अगावै अब आन्तरिक हाम्रो छलफल साथीहरूले राख्नुभयो, ठिकै छ, तर त्योभन्दा अगाडि हाम्रो के छ भने त्यो जुन तपाईँको 2081 साल अघिल्लो कार्यपालिकाको बैठकमा चाहिँ मैले जुन विषय उठाएको थिएँ, धरानको चाहिँ तपाईँको चाहिँ खानेपानीको विषयलाई कोशी प्रदेश सभाको सदनमा चाहिँ हाम्रो धरानबाट निर्वाचित माननीय रमेश कुमार बस्नेतज्यूले चाहिँ खानेपानीको विषय र सुरुङ मार्गको विषयलाई चाहिँ त्यहाँ टेबल गरिराख्दाखेरि त्यो टेबल उहाँले टेबल गरेको विषयलाई चाहिँ तपाईँको चाहिँ कोशी पत्रले समाचार सङ्श्लेषण गर्दाखेरि हाम्रो धरान उपमहानगरपालिकाको कर्मचारी राजस्व शाखाको चाहिँ सूचना सङ्कलन हाम्रो चाहिँ रमेश बान्तवा राई भन्ने चाहिँ कर्मचारीले जुन धावा बोलेको अथवा अन्यत्र गाली बेइज्जती चाहिँ मान्यज्यूप्रति बोलेको कुरालाई मैले चाहिँ यो टेबलमा यो अथवा यो कार्यपालिका बैठकमा मेयर साहबलाई मैले प्रमाण सबुत पेस गरेको थिएँ। अनि हजुरले चाहिँ पत्र ल्याउनु भनेर भन्नुभएको थियो। मैले चाहिँ एउटा पत्र पनि पेस गरेको छु। हजुर, मेयर साहबलाई मैले भेट्न सकिनँ, तर म कार्यकारी सरलाई वेद सरलाई भेटेर मैले त्यो उजुरी मैले त्यहाँ चाहिँ हजुरको टेबलमा चाहिँ मैले पठाएको छु। तर त्यो विषयमा चाहिँ पहिलोपटक चाहिँ त्यो विषयमा त्यो कारवाहीको प्रक्रिया कहाँ पुग्यो, त्यो कारवाहीको प्रक्रिया चाहिँ मेयर साहबबाट कहाँ पुग्यो, त्यो विषय आओस् अनि मात्रै यदि चाहिँ त्यो प्रक्रिया कहाँ पुगेर त्यो सूचना नआउन्जेलसम्म अथवा यो सार्वजनिक नहुन्जेलसम्म चाहिँ कार्यपालिका बैठक चाहिँ अगाडि नबढाउनको लागि म विनम्र अनुरोध गर्दछु।
अब ठिक छ, अब यहाँहरूले अनुरोध गर्नुहुन्छ, जवाब दिनुहुन्छ, त्यो आफ्नो आफ्नो अधिकारको कुरा हो। हामी अत्यन्तै राम्रो लोकतन्त्रमा छौँ भन्न होइन, लोकतन्त्रमा छौँ र राम्रै छ। धन्यवाद छ सदस्यज्यूलाई। अब यहाँले त्यो कुरा 15 गते उठाउनु भयो होइन, 15 गते उठाउनु भयो।
हजुर,
जुन दिन हामी त्यो दिन पनि छलफल नगरौँ भन्ने थियो, एजेन्डामा प्रवेश नगरौँ भन्ने थियो, त्यसमा फेरि केही ले चाहिँ फेरि गरौँ न त भन्ने किसिमको सहमति जस्तो भएको थियो।
22 गते मैले पत्र पठाएँ। हजुर हजुर,
त्यही दिनको बैठकको कुरा मैले गरेको अघि भर्खर होइन, जुन तपाईँहरूले हाजिर गर्नु भएन, अनि तर मैले चाहिँ गरेँ। फेरि नगर्नेलाई किन नगरेको भन्ने अधिकार पनि छैन यहाँ हाम्रो, गर्नेलाई किन गरेको प्रमाणित भन्ने पनि छैन। मैले त प्रमाणित गरेँ, नगर प्रमुख मै हो, मैले नै गर्ने हो प्रमाणित होइन, मैले चाहिँ आधिकारिक रूपमा प्रमाणित गरिसकेँ, त्यसले गर्दा निर्णय गरियो भनेको क्या। यो निर्णयहरू जति पनि छ नि मैले साइन नगरी प्रमाणित हुँदैन, मैले साइन गर्दा प्रमाणित भयो है।
त्यो
अब त्यसमा तपाईँहरूले गर्नुहुन्न, त्यो ठिक छ, त्यो तपाईँको चाहिँ नि त्यो उसमा कोर्टमा जाँदा पनि हुन्छ है यो विषयमा चाहिँ है। तपाईँहरूले गर्नै पर्छ भन्ने जबरजस्ती मैले गर्न सक्दिनँ, मैले गर्दा तैँले किन गरेको भन्ने तपाईँले भन्न सक्नुहुन्न। नोट अफ डिस्टेन्स लेख्ने अधिकार जसलाई पनि छ है, त्यो चिज हो, त्यो नोट अफ डिस्टेन्स हुनसक्छ त्यो। अब त्यही दिन 15 गते तपाईँले उठाउनु भएको कुरा जुन छ त्यसमा मैले पत्र ल्याउनु भनेको थिएँ, तपाईँले पत्र ल्याउनु भयो, मैले त्यहाँनिर तपाईँको कारवाहीमा लानु भनेर भनेको थिएँ। यहाँ के के लेखेको छ पढी बाँची सबै कुरा सुनाउनको लागि म के अरे प्रशासन प्रमुखलाई समय दिन्छु। म एकैछिन आइहाल्छु ल, आइहाल्छु म एक मिनटमा यहीँ छु। सुनौ
धन्यवाद नगर प्रमुखज्यू।
के
हाम्रो 15 गते यहाँ कार्यपालिकामा छलफल भएपछि हामीले प्रशासन महाशाखाबाट पनि छलफलकै क्रममा विषय उठेपछि हामीले उहाँलाई प्रश्न सोधेपछि उहाँले पनि एउटा स्पष्टीकरण पेस गर्नुभएको थियो। स्पष्टीकरण पनि म सुनाउन चाहन्छु। उहाँले चाहिँ सामाजिक सञ्जाल विवाद सम्बन्धमा महोदय, उपरोक्त सम्बन्धमा कार्यपालिका बैठक हुँदा रमेश बान्तवाको नामबाट कमेन्ट गरी गाली गरेको म उसलाई कारवाही गरियोस् भनी माग गरिएको कुरा मैले मिडियाबाट चाल पाएको जानकारी गराउन चाहन्छु। खास गरी मेरो फेसबुक अकाउन्ट केही दिनको लागि ह्याक भएको थियो। त्यस बखत अपाच्य कमेन्टहरू भएका रहेछन्। आजभन्दा 3 दिन अगाडि मात्र मेरो अकाउन्ट खोल्न सफल भएँ। तत्पश्चात कमेन्ट डिलिट गरेर नाम र पासवर्ड फेरेर चलाइरहेको जानकारी गराउन चाहन्छु। रमेश कुमार राई उर्फ रमेश बान्तवा भनेर उहाँले लेख्नुभयो भएको छ। त्यसपछि त्यसको 5 दिन पछाडि 2081 10 महिना 20 गते चाहिँ हाम्रो कार्यपालिका सदस्यज्यूले यहाँ एउटा पत्र दिनुभएको छ। त्यो चाहिँ त्यसमा चाहिँ श्रीमान नगर प्रमुखज्यू धरान उपमहानगरपालिका नगर कार्यपालिकामा दिनुभएको पत्रमा चाहिँ प्रस्तुत विषयमा मिति 2081 10 9 गते कोशी प्रदेश सभा 1 क माननीय सांसद श्री रमेश कुमार बस्नेत ज्यूले संसद अधिवेशनमा आफ्नो विचार राख्ने क्रममा शब्द दृश्य सामाजिक सञ्जाल मार्फत कोशी पत्रको पोस्टमा धरान उपमहानगरपालिकाका राजस्व शाखाका सूचना सङ्कलकको रूपमा कार्यरत कर्मचारी रमेश बान्तवा राईले माननीयज्यूप्रति अपमानजनक रूपमा अपशब्द प्रयोग गरी कमेन्ट गरेको सो कार्य अत्यन्तै खेदजनक तथा आपत्तिजनक भएको र उक्त कार्य विद्युतीय अपराध ऐन अनुसार समेत दण्डनीय हुने हुनाले निजलाई हदैसम्मको कारवाही गरिनु भनी निजले सामाजिक सञ्जालमा गरेको कमेन्ट प्रमाणसहित यो निवेदन श्रीमान समक्ष पेश गरेको छु भनेर उहाँले पेश गर्नुभएको थियो। त्यतिखेर तत्कालीन अवस्थामा नगर प्रमुखज्यू यहाँ नहुँदाखेरि हाम्रो प्रमुख प्रशासकीय अधिकृतज्यूले यहाँ तोक लाउनु भएको छ। श्रीमान नगर प्रमुखज्यू समक्ष पेश गरी आदेशअनुसार गर्ने भनेर अनि प्रशासन महाशाखालाई तोक लाउनु भयो। फेरि प्रशासन नगर प्रमुखज्यूलाई लगाइदिएपछि आइडी भेरिफाई गराउनु भनेर उहाँले हामीलाई त्यो प्रशासन महाशाखालाई तोक लाउनु भयो। मैले हाम्रो प्रशासन महाशाखाबाट सूचनालाई नगर प्रमुखज्यूको आदेशअनुसार आइडी भेरिफाई गरिदिनु हुन भनेर हामीले पठायौँ। त्यसपछि सूचना महाशाखाले चाहिँ यस पोस्टमा भएको कमेन्ट अहिले डिलिट भएकोले सूचना प्रविधि शाखाबाट आइडी भेरिफाई हुन नसक्ने बेहोरा जानकारीको साथ अनुरोध छ भनेर यो आज उहाँले पेश गर्नुभएको छ। यहाँसम्मको विवरण चाहिँ यहाँहरूलाई जानकारी गराउनु।
यो विषयमा फेरि मेयर साहब, अब अहिले हामीले सबै जस्तै उहाँले गैर जिम्मेवारी तरिकाले तपाईँ हामी अहिले सामाजिक सञ्जाल नचलाउने मान्छे लगभग लगभग कोही पनि छैनौँ हामी। तर सामाजिक सञ्जाल चाहिँ मेरो चाहिँ आइडी ह्याक भयो भनेर चाहिँ यो अनौपचारिक यो अनावश्यक कुरा गरेर त्यो प्रमाणित हुँदैन। उहाँले ठिक छ, उहाँले उहाँको सामाजिक सञ्जाल यदि त्यो उहाँको फेसबुक आइडी ह्याक भयो भने उहाँले चाहिँ त्यो फेसबुक आइडी ह्याक भएको कुरा चाहिँ कहाँ कहाँ कुन निकायमा बुझाउनु भएको छ, कुन मितिदेखि ह्याक भएको छ र अनि तपाईँको प्रशासन मार्फतबाट उहाँले चाहिँ अनि कहिलेदेखि त्यो यो मितिमा खोल्यो होइन, ह्याक भएको हो कि भनेर त प्रशासनिक कुराहरू त त्यसैले चाहिँ अब अहिले चाहिँ अब अनगल रूपमा चाहिँ अलिक स्पष्ट लिन सकिएन।
मेरो गत कार्यपालिका बैठकमा आएको त्यहाँ के के छ त्यो नि सबै डकुमेन्ट पेस गर्ने भनेर चाहिँ कार्यपालिकामा त्यही त त्यहाँ सबै कुरो कार्यपालिकामा आउँछ नि बैठकमा।
उहाँले आफैले चाहिँ तपाईँको चाहिँ अपशब्दहरू खोल्ने अनि आफैले चाहिँ अनि आइडी चाहिँ अनि फेरि अनि ब्लक गर्ने अनि फेरि खोल्ने, यो त भएन नि त। कम्तीमा अरू केही पनि होइन, मेयर साहब अनि सम्पूर्ण कार्यपालिका सदस्यज्यू वडा अध्यक्षज्यूहरूलाई यसमा आग्रह पूर्वाग्रह केही पनि छैन। हेर्नुहोस्, त्यो रमेश बान्तवा भाइ म चिन्दिनँ पनि हेर्नु, तर उहाँको सबै कुराहरू हेर्दाखेरि कुन शाखामा छ त यो मान्छे भनेर यो सबै कुरा बुझ्दाखेरि तपाईँ राजस्व विभागको सूचना सङ्कलक चाहिँ कर्मचारी रहेछन् ती भाइ। आग्रह पूर्वाग्रह केही पनि छैन। हेर्नुहोस्, हामी जनप्रतिनिधि, कर्मचारीको पनि जनप्रतिनिधि, जनताको पनि जनप्रतिनिधि हो। एउटा वडा सदस्यदेखि वडा अध्यक्ष, नगर प्रमुख, तपाईँको चाहिँ प्रदेश सरकार, सङ्घीय सरकारका सबै जनप्रतिनिधि, हामी सबै जनप्रतिनिधि हौँ। तर हामी कुनै पनि कर्मचारीलाई अथवा जनतालाई हामीले कारवाही गर्नुपर्छ भन्ने आग्रह पूर्वाग्रह नराखिकन, तर यदि उहाँले गरेको गल्तीलाई चाहिँ तोडमोड नगरिकन, उहाँले गल्ती त गर्नुभएको छ नि त, त्यसले गर्दाखेरि एकदम फेरि पनि विनम्रका साथ म अनुरोध गर्दछु, उहाँलाई कारवाहीको चाहिँ के अरे प्रक्रिया अगाडि नबढाएसम्म चाहिँ आग्रह पूर्वाग्रह नराखिकन कार्यपालिका पहिलाबाट उहाँलाई कारवाही हुनुपर्छ, त्यस पछाडि चाहिँ मात्रै कार्यपालिका बैठकमा यो एजेन्डा लगाउन सक्छ भने त्यसरी मैले।
अब ले भनेको कुरा गलत भन्दिनँ, आएको छ, राम्रो आएको छ। मैले कारबाहीको प्रक्रिया अगाडि बढाउनु भनेर भनेको छु। अब कारबाहीको प्रक्रिया अगाडि बढ्छ होइन।